नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले अवैध लागू औषधसहित २ जनालाई पक्राउ गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मोरङ विराटनगर रानीघर भएका 45 वर्षीय अरुण थापा र भोजपुरका 24 वर्षीय अम्बर बहादुर राईलाई नियन्त्रणमा लिई सार्वजनिक गरेको हो। अवैध लागू औषधसहित बुधबार राति नागार्जुन नगरपालिका वडा नम्बर 2बाट थापालाई पक्राउ गरेको ब्युरोका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। सुरागीका आधारमा अनुसन्धान गर्दै जाँदा नियन्त्रणमा लिन सफल भन्दै उहाँले पक्राउ गरेका थापा नेपालमा लागू औषध वितरण गर्ने मुख्य कारोबारी भएको खुलेको जानकारी दिनुभयो। थापा 2063 असार 1 गते 44 ग्राम खैरो हिरोइनसहित पक्राउ परेका थिए। अदालतले उनलाई 10 वर्ष कैद सजाय सुनाएको थियो। 2073 साल माघमा कैद भुक्तानी गरी थुनामुक्त भएका थापा पुनः पुरानै धन्दामा फर्किएको पोखरेलले बताउनुभयो।
यो काठमाडौँमा जुन अहिले बजारमा धेरै मनोदीपक लागू औषध बिक्री वितरण भइरहेको छ, यसरी बिक्री वितरण गर्नेमा केही डिलरको रूपमा काम गर्ने ठुल्ठुला व्यापारीहरू पनि छन् भन्ने हामीलाई सूचना प्राप्त भइसकेको थियो। त्यही सूचनाको आधारमा हामीले एकजना यसभन्दा पहिले पनि लगभग 10 वर्ष कैद भोगिसकेका अरुण थापा नाम गरेका व्यक्ति यो कार्यमा लागिरहेका छन् र ठुलो मात्रामा चाहिँ यो लागु पदार्थ बिक्री वितरण गरिरहेका छन् भनेर चाहिँ हामीलाई सूचना प्राप्त भएपछि हाम्रो टोलीले निजको पिछा गरिरहेको अवस्था थियो र यही मिति 2075 18 गते, 2075 असोज 18 गते चाहिँ हाम्रो टोलीले सानो भर्याङमा यी अरुण थापाले चाहिँ ठुलो मात्रामा लागु औषध, यो मनोदीपक लागु औषध जसमा चाहिँ तपाईँको डाइजोपाम 2725, फेनार्गन 2725 र बुप्रिनफिन 2725 सहित जम्मा गरेर राखेका छन् र बिक्री वितरण गर्न लागिरहेका छन् भन्ने सूचना प्राप्त भएपछि टोलीले त्यहाँ गएर निजको खोज तलास गरेर निजलाई पक्राउ गर्दाखेरि निजबाट उल्लेखित सामानहरू बरामद भएर निजको साथमा निजलाई सहयोग गर्ने र यो सामानहरू ठाउँ ठाउँमा डेलिभरी गर्ने काममा सहयोग पुर्याउने अर्का सहयोगी जी भोजपुर घर बताउने अमरबहादुर राई समेत पक्राउ परेका छन्। अहिले दुवैजनालाई हामीले आवश्यक कानुनी कारबाहीको लागि म्याद थपको प्रक्रिया अगाडि बढाएका छौँ।
पक्राउ गरेका थापाको साथबाट प्रहरीले 1725 डाइजेपाम, फेनारगन 1725 र ब्रुपिन फ्रिन 1525 एम्पुल बरामद गरेको छ। प्रहरीले बरामद गरेको लागू औषधको बजार मूल्य 50 लाख रुपियाँभन्दा बढी पर्ने प्रहरीले जनाएको छ।